ल्याएका हौँ।
अहिले तपाईँहरूको सहमतिको बाधक घनश्यामजी बन्दै हुनुहुन्छ भन्ने सङ्केत हो?
हो हो, किन भनेर भने अहिले उहाँले जुन ढङ्गले पर्छ
हो? यो महाधिवेशनमा सहमतिको बाधक कोही हुँदैछ भने उहाँ भनेको?
घनश्यामजी, यस्ता गठबन्धनका लागि प्रधानमन्त्री बन्नका निम्ति, व्यक्ति प्रधानमन्त्री बन्नका निम्ति, एक थान प्रधानमन्त्री बन्नका निम्ति अथवा सिंहदरबारमा चाहिँ प्रधानमन्त्रीको फोटो झुन्ड्याउनका निम्ति यसरी मरिहत्ते गरेर चाहिँ लागि पर्ने खालको कुराहरू चाहिँ आफ्नो वैचारिक धरातल, चाहिँ नैतिकता, इमान्दारिता, राजनीतिक आस्था, विचार, दृष्टिकोण, यी सब कुरालाई लात मारेर जे खालको अभ्यास हामीले गर्न खोजिरहेका छौँ, यो खालको अभ्यासले हामीलाई अन्ततगता हामीलाई अस्थिरताकै भुमरीमा, त्यही चक्रव्यूहमा हामीलाई फसाउने हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको यो संवाद चक्रव्यूहमा हामी नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव तथा पूर्व मन्त्री समेत रहिसक्नुभएको व्यक्तित्व डाक्टर गङ्गालाल तुलाधरसँग आजको अङ्कमा हामी संवाद गर्दैछौँ। विशेषतः एकीकृत समाजवादी पार्टी यतिखेर आफ्नो 10औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छ। उक्त पार्टीको यो राष्ट्रिय महाधिवेशन हुन्छ या हुँदैन, यो अन्यलता अहिले पनि कायम छ। तथापि सम्पूर्ण तयारी भने पुरा भइसकेको अवस्थामा यो महाधिवेशन केन्द्रित भएर बहस गर्ने प्रयास गर्नेछौँ। पार्टी अध्यक्षका आकांक्षीहरूको बीचमा सहमति खोज्ने या चुनावी प्रतिस्पर्धामा जाने, धेरै आकांक्षीहरू भइरहँदा उहाँहरूलाई कसरी म्यानेज गर्नुहुन्छ र चुनावपछि एकीकृत समाजवादी पार्टी एक ढिक्का रहन्छ या रहन्न। साथै वर्तमान गठबन्धनलाई लिएर एकीकृत समाजवादी पार्टीको दोहोरो बेला बखतमा रणनीति जस्तो देखिन्छ। सत्तामा पनि बसिरहने, प्रतिपक्षमा पनि बेला बखतमा सहकार्यका चाहिँ आवासहरू देखाइरहँदा यसले कहीँ कतै यो गठबन्धनको भविष्य के हुन्छ? स्वयं प्रधानमन्त्री भन्नुहुन्छ 5 वर्ष यस्तो जादुमय नम्बर, म्याजिक नम्बर मसँग छ, जसका कारणले गर्दा यो आफ्नो सरकार 5 वर्ष टिकाउने उहाँ उद्घोष गरिरहनु भएको छ। यो परिस्थितिमा आलो पालोको विषय जुन थियो कि माधव नेपाल प्रधानमन्त्री बन्ने वातावरण छ या छैन र आम जनतामा देखिएको निराशा, सहकारी प्रकरण र स्वयं गृहमन्त्रीले भन्नुभएको छ सदनबाटै, मेरो जस्तो मुटु आजसम्म संसारमा कसैको छैन, यति दरिलो मुटु मेरो छ, त उहाँले किन फाइल खोल्न सकिरहनु भएको छैन भनेर प्रश्न खडा भइरहँदा के साँच्चीकै नयाँ पार्टीहरूका निम्ति काम गर्ने वातावरण नभएकै हो या उहाँहरूमा इच्छा शक्ति छैन? आज यी यावत विषयसँगै समग्र देशको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर बहस गर्ने प्रयास गर्नेछौँ। म डाक्टर गङ्गालाल तुलाधरजीलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ डाक्टर साहब?
धेरै सन्चै छु।
अब धेरै विषयवस्तुहरू छ, कहाँबाट सुरु गरौँ भन्ने लागिरहेछ। अब एउटा पार्टीको जिम्मेवार व्यक्ति हुनुहुन्छ, तपाईँहरूलाई एउटा महाधिवेशनको रौनकता छ, त्यो सङ्घारमा हुनुहुन्छ, सम्पूर्ण तयारी पुरा भएको छ। तपाईँहरूको पार्टीकै विषयवस्तुबाट सुरुवात गरौँ। एकीकृत समाजवादी पार्टी आफ्नो 10औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छ, तयारी पुरा भयो होला सम्भवतः लाग्छ,
बिल्कुल, लगभग हामी धेरै प्रतिशत तयारी पुरा भएको ठाउँमा पुगेका छौँ।
कुनै विवाद छैन, प्रतिनिधि चयन लगायत केही विषयमा छैन।
त्यो प्रतिनिधि चयनसम्मको कुरा चाहिँ हामीले टुङ्ग्याएका छौँ र प्रतिनिधि चयनमा काहीँ काहीँ चुनाव पनि भएका छन्, एकाध ठाउँमा चुनावहरू भएको छ भने अधिकांश ठाउँहरूमा चाहिँ सर्वसम्मति कायम भएको छ। त्यस कारणले गर्दाखेरि समस्या छैन, आम रूपमा भन्नुपर्दा समस्या छैन।
अब एकीकृत समाजवादी पार्टी पनि पार्टी बन्यो भनौँ होइन त, महाधिवेशन बनेपछि त नयाँ प्रक्रियाबाट जाला। हिजोसम्म त चोइटेको भन्नुहुन्थ्यो धेरैले, एउटा पियोसो पार्टी भन्नुहुन्थ्यो तपाईँकै पूर्व पार्टीको अध्यक्षज्यूले। त्यसो भनिरहँदा के अब यो पार्टी वैधानिक रूपमा एउटा पार्टीको स्वरूप बन्न गइरहेको हो?
बिल्कुलै त्यही दिशातिर हामी अग्रसर छौँ। कसैले खिसीट्युरी गर्ने हिसाबले हिजो जेसुकै टिप्पणी गरेको भए पनि आज हामी 1,50,000 सदस्यको बिचबाट हामी 1878 जना प्रतिनिधि लिएर काठमाडौँको मुटु, राजधानी सहर काठमाडौँको मुटु प्रज्ञा भवनमा चाहिँ 16 गतेदेखि 20 गतेसम्म चाहिँ हामी पार्टीको 10औं राष्ट्रिय महाधिवेशन गर्न गइरहेका छौँ। यसो गर्दाखेरि हामीसँग अहिले झन्डै 40,000 सदस्य चाहिँ एमालेकालीन सदस्यहरू नै हामीहरू छौँ। त्यस कारणले गर्दाखेरि विद्रोहको बेलामा जुन उत्साहका साथ जुन पीडा भनौँ न, अझ अलिकति पीडा र उत्साह मिश्रित हुँदाखेरि कस्तो हुन्छ, त्यस्तो अवस्था बोकेर हामी चाहिँ 2078 भदौ 9 गते निर्वाचन कार्यालयको परिसरमा हामी पुगेका थियौँ, होइन, प्राङ्गणमा पुगेका थियौँ र हामीले पार्टी दर्ताको लागि निवेदन दिएका शनाखत पनि गरेका थियौँ र त्यही दिन हामीले सर्टिफिकेट पनि प्राप्त गरेका थियौँ। त्यस कारणले त्यो बेलादेखि अहिलेसम्मको झन्डै 33-34 महिनाको अवधिमा हामीले यो प्रगति गरेका छौँ र हाम्रो सङ्गठनात्मक प्रगतिको कुरा गर्ने हो भने हामी अब 7वटै प्रदेशमा छौँ, 165वटै निर्वाचन क्षेत्रमा छौँ, 77 जिल्लामा छौँ, 753वटै पालिकाको अधिकांश पालिकाहरूमा हामी छौँ, 6743वटा वडाहरूमा अधिकांश वडाहरूमा हामीहरू सङ्गठन बनाएका छौँ, 31वटा हाम्रो विभागहरू छ र त्यस्तै गरिकन 32 देखि 32वटा जति जनवर्गीय सङ्गठनहरू परिचालित छन् र स्वदेशमा मात्र होइन प्रवासमा पनि हामीहरू छौँ। यसो गर्दाखेरि सानो या ठुलो पार्टीका बारेमा जेसुकै टिप्पणी गर्न सकिएला, तर हामीले गौरव गर्ने कुराहरू के हो भनेर भने हाम्रै चाहिँ नि बैंसका उर्वरशील हाम्रा चाहिँ जीवनहरू र भरभराउँदो हाम्रो चाहिँ बैंसका सुन्दर जीवनहरू हामीले नेकपा एमाले बनाउनका लागि समर्पित गरेका थियौँ। पछिल्लो समय हामीले नेकपा एमाले हाम्रो भनेर बस्न पाएनौँ। हामी त्यसबाट लखेटिनु पर्यो, खेदिनु पर्यो, विद्रोह गर्नु पर्यो, होइन। जुन भाषामा हामीले बुझे पनि हामी त्यो पार्टीमा अब रहेनौँ। त्यो पार्टीमा रहँदा त्यो पार्टी जत्रै आफ्नो पार्टी बनाउने लक्ष्यका साथ हामीले चाहिँ यो पार्टी बनाएका हौँ र स्वाभाविक रूपले त्यो खालको उत्साह लिनेहरू होइन। अहिले 10औँ राष्ट्रिय महाधिवेशन एउटा हाम्रो यसलाई एउटा सुन्दर अवसरको रूपमा एकदम इनर्जी दिएको छ, सर्वत्र चर्चाको विषय बनेको छ।
नयाँ एनर्जी दिएको छ त्यसो भए तपाईँहरूको पार्टीमा अहिले।
पार्टी बाहिर मात्र होइन, हरेक ठाउँमा चाहिँ यसको चर्चा छ। तपाईँहरू जस्तो हामीलाई माया गर्ने, अलिकति सहानुभूति राख्नेहरूले हामीलाई खोजी खोजी होइन बोलाउनु पनि भएको छ। हाम्रा कुराहरू चाहिँ आम जनता सामु राख्ने सो अवसर दिइराख्नु भएको छ। यी जम्मै कुराले के चाहिँ अभिव्यक्त गरिरहेको छ भनेर भने हामी एउटा महान पर्वमा प्रवेश गरिरहेका छौँ। हाम्रो लागि महान चाड हो, हाम्रो लागि चाहिँ एउटा ऐतिहासिक दिन हो। हामीले त्यो एउटा क्षण पर्खिरहेका छौँ। अब 4-5 दिन पछाडि त्यो क्षणमा हामी प्रवेश गर्नेछौँ।
16 गतेबाट तपाईँहरू महाधिवेशनको सङ्घारमा हुनुहुन्छ। सर, अब यो महाधिवेशन हुन्छ नि होइन, के के बाहिर बाहिर सुन्नमा आएको छ, यो महाधिवेशनको तिथिमिति अलि पर सार्ने हो कि, यस किसिमका विषयहरू पनि बाहिर आए।
हजुर, महाधिवेशन अब त्यो त्यो
के हो यो अलिकति सुइटेबल टाइम छैन, कम्फर्टेबल भएन, यो this is the not right time भन्ने भएको छ अरे, अलिकति पर लगाउन त यसलाई भन्ने के हो यो?
त्यो यो राइट टाइम हो र होइन भन्ने बारेमा चाहिँ हामीले प्रशस्त चर्चा गरेकै हौँ, होइन। म विपदको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि यो मनसुनजन्य विपदको यो सङ्घारमा हुनेछौँ हामी। त्यो बेलामा चाहिँ हामी महाधिवेशन गर्नुहुन्न, त्यस कारणले अलिक पर लैजाउँ भनेर पनि हामीले भनेकै थियौँ। तर जतिसुकै पर लैजाउँ भनेर भने पनि त्यो भदौभन्दा उतातिर नजाम भन्ने खालको कुरा हुँदाखेरि भदौसम्म पनि चाहिँ यो बेमौसमी वर्षाको सम्भावनाहरू चाहिँ यो मुलुकमा रहिरहन्छ। विगतमा त्यस्ता कुराहरू चाहिँ भएका छन्। सुदूरपश्चिम त्यसबाट प्रताडित हुनु परेको घटनाहरू पनि छन्। यस्ता खालका थुप्रै परिवेशबाट चाहिँ हामीले महाधिवेशन यो समय उपयुक्त हो कि होइन भनेर चर्चा गरेका थियौँ। र हाम्रा शुभचिन्तकहरू होइन, हामीलाई माया गर्नेहरू, अलि पर बसेर यो पार्टीको महाधिवेशन भव्य र सभ्य होस् भनेर देख्न चाहनेहरू शुभचिन्तक भन्नु पऱ्यो होइन। त्यसरी टाढाबाट भए पनि माया गर्नेहरू तपाईँहरू पनि हरेकलाई पनि यो बर्खाको बेलामा, यो मध्य बर्खाको बेलामा, पानी झमझम परिरहेको बेलामा, परिरहने सम्भावना भएको बेलामा किन महाधिवेशन गर्न लागेको होला, यो बेलाभन्दा अर्को समय थिएन र होइन,
दसैँ तिहारपछि गर्दा हुन्छ।
शरद ऋतु आउँदैन थियो र अर्को, किनभने 5 वर्षमा जुन बेला गरे पनि यो पार्टीलाई महाधिवेशन गर्नलाई कसैले छेक्ने खालको कुरा थिएन। त्यो वैधानिक चाहिँ त्यो खालको संवैधानिक बाध्यता पनि थिएन। किन अहिले गर्न खोज्यो भनेर हामीले एउटा चाहिँ के भने विद्रोह पुनर्गठन बाट हामीहरू अग्रगतिका साथ अगाडि बढिरहेको पार्टी त हुँदै हो, तर जुन रूपमा हामीले पार्टीको फैलाव हुनुपर्ने हो त्यसमा हामी रमाउन सकेका छैनौँ होइन। हाम्रो पार्टी राष्ट्रिय पार्टी हुन नसक्दा हामीलाई छातीभरि पीडा छ। हाम्रो पार्टीले थ्रेसहोल्ड पनि कटाउन सकेन भनेर अर्काले खिसीटोरी गर्दाखेरि चाहिँ हामीलाई साह्रै चित्त दुख्छ पनि त्यस्ता कुराले। तर भएको यथार्थ त त्यही नै हो। तर चाहिँ के भने यो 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 स्थिति चिर्न सक्छौँ सक्दैनौँ त भनेर भन्दा हाम्रै समयमा, हाम्रै उमेरको विभिन्न कालखण्डहरूमा हामीले ठुल्ठुला आन्दोलन र क्रान्तिहरू गऱ्यौँ होइन। हामीले धेरै ठुलो दुःखहरू पनि भोग्यौँ। पुलिसको जेल नेल यातना हामीले सह्यौँ, मुद्दाहरू हामीले सह्यौँ, अनेक खालका कुराहरू भयो। हामी घरमा बस्न सकेनौँ, भूमिगत हुनुपर्ने खालको परिस्थिति बन्यो। यी जम्मै कुराहरू चाहिँ के का लागि त भनेर भन्दा एउटा पार्टी निर्माणको निम्ति, एउटा आन्दोलन निर्माणको निम्ति, एउटा परिवर्तनका लागि, एउटा क्रान्तिका लागि र आम जनसमुदायको हित रक्षाका निम्ति हामीले त्यो गरेका थियौँ। तर आज हामीले पार्टी जुन विद्रोह गरेर चुनौती दिँदै देखिराख्नुहोला, हेर्दै जानुहोला, तपाईँहरूको पार्टीभन्दा पनि हामी कुनै दिन ठुलो पार्टी बनाउँछौँ, नेकपा एमाले भन्दा पनि ठुलो बनाउँछौँ भनेर भनिरहेको बेलामा कतै पार्टी खुम्चिरहेको जस्तो स्थितिमा हामीले चाहिँ नयाँ जर्क नल्याउने हो भने, नयाँ एउटा भाइब क्रिएट नगर्ने हो भने, नयाँ परिस्थिति एउटा हुन्छ नि, चलायमान एउटा गति पैदा नगर्ने हो भनेदेखि चाहिँ त्यो परिस्थिति आउन सक्दैन। त्यस कारणले महाधिवेशन यस्तो सुप्रिम एउटा ठाउँ हो जहाँबाट चाहिँ खास खास मुद्दाको फैसला हुन्छ, खास खास मुद्दाको पहिचान हुन्छ, खास खास मुद्दाले दिशा निर्देश गर्छ र त्यो दिशा निर्देश गरे अनुसारको पार्टी कसरी अगाडि बढाउने र कसले बढाउन सक्छ भनेर त्यो चाहिँ एउटा युगले मागेको अथवा चाहिँ एउटा परिस्थितिले चाहिँ माग गरिरहेको नेतृत्वको पङ्क्ति पनि निर्माण गर्दछ त्यसले। भनेपछि दस्तावेजहरू पारित गर्ने मात्रै होइन, त्यो दस्तावेजले भनेका कतिपय कुराहरू, त्यसले मार्गदर्शन गरेका कतिपय कुराहरूलाई चाहिँ लागू गर्नको निम्ति नेतृत्व चाहिन्छ र त्यो नेतृत्व निर्माण हुन्छ।
यसको मतलब तपाईँहरू महाधिवेशन अब पर नसारौँ नधकेलौँ भन्नेमा हुनुहुन्छ।
अब 4-5 दिन पछाडि अर्थात् 16, आज 11 गते भयो होइन, आज 11 गतेको दिन त गइहाल्यो, 12, 13, 14, 15 यति मात्र दिन बाँकी छ। यस्तो बेलामा हामीले 1878 प्रतिनिधिहरू छनौट गरिसकेको बेला कैयौँ प्रतिनिधिहरू चाहिँ अब काठमाडौँ राजधानी प्रवेश गरिसक्नु भएको छ र कति चाहिँ अन the way to राजधानी होइन आउँदै हुनुहुन्छ, बाटामा हुनुहुन्छ। यस्तो बेलामा हामीले चाहिँ त्यस्तो भन्नु हुन्छ र त्यो कदापि हुँदैन, त्यो अत्यन्त
अनि धेरैले सुझाव दिएको देखियो, यो टाइम अलिकति हेर्दाखेरि भोलि गएर यो पार्टी तपाईँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ, पार्टी एक ढिक्का होला कि नहोला, तपाईँहरूको बिचमा चाहिँ सहमति खोज्ने प्रयत्न, यी यावत विषयहरू सुइटेबल टाइमको मैले कुरा गरिरहेको छ। धेरै कम समय छ यो अहिलेको जुन परिस्थिति तपाईँहरूको अगाडि छ। शीर्षस्थ नेताहरूको बिचमा, वरिष्ठ नेता एवं सम्माननीय नेता र पार्टी अध्यक्षको बिचमा कहीँ कतै अन्डरस्ट्यान्डिङ भएर मिति सारौँ न त भन्ने बन्ने अवस्था छ या छैन? बस छोटोमा।
छैन, छैन, त्यतातिर छँदै छैन, त्यतातिर चर्चै नगरौँ होइन।
छैन, सम्भावना छैन,
अहिले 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 अहिलेको हुन्छ, त्योभन्दा फरक खालको कुरा गऱ्यौँ भने त्यो अत्यन्त आत्मघाती हुन्छ।
समयमै हुन्छ। त्यसो भए असार 16 गते महाधिवेशन हुन्छ। अब यो अहिले जस्तो तपाईँहरूको पार्टीभित्र नेतृत्व चयनलाई लिएर पनि कैयौँ टिका टिप्पणीहरू सुरु भए, महत्त्वाकांक्षी या आकांक्षीहरू धेरै देखिए त्यहाँभित्र भन्ने कुराहरू आयो। त्यो सहमति हुन्छ कि त्यहाँभित्र चुनावै हुने सम्भावना म्याक्सिमम छ?
आम रूपमा सहमतिको सन्देश हो, किनभने 1878 प्रतिनिधिहरू चयन भइरहँदा अधिकांश ठाउँबाट 95% जस्तो ठाउँबाट चाहिँ अहिले सर्वसम्मतिबाट प्रतिनिधि छनौट गरेको कुराले के कुरालाई चाहिँ इङ्गित गरिरहेको छ भनेर भन्दा ती प्रतिनिधिहरूले दबावै दिएर भए पनि नेताहरूको आकाङ्क्षा त धेरै हुन सक्छन्, तर ती सबै नेताहरूको आकाङ्क्षा एकैचोटि व्यवस्थापन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि सहमतिबाट सबभन्दा उपयुक्त पात्रहरूलाई नेतृत्वको अग्रस्थानमा राखेर लिएर जानुको विकल्प छैन। त्यस कारणले सहमति गरेर जाउँ भन्ने कुरा हो।
सहमति हुन्छ तपाईँहरूकोमा।
सहमति
त्यो पात्र को हो त? आजको अध्यक्ष नै हो या अरू विकल्पमा सहमति हुन सक्छ?
माधव कुमार नेपाल नै सबभन्दा उपयुक्त पात्र हो र अहिले समयले मागेको चाहिँ पात्र पनि माधव नेपाल नै हो। माधव नेपाल बाहेक अरू कसैले पनि, अर्थात् यहाँ दोस्रो पुस्ताको पनि कुरा आइरह
तर उहाँ त यहाँ त अहिले झलनाथ खनाल, घनश्याम भूषालको नाम पनि चर्चामा छ। हेर्नुहोस्, उहाँहरू पनि आकाङ्क्षा व्यक्त गर्नुभएको छ, हामी किन नउठ्ने? उहाँहरूले उम्मेदवारी फिर्ता लिनु भएन या उहाँहरूले हामी चुनावमै जानुपर्ने परिस्थिति आयो, जान्छौँ हामी, 1 2 3 हामी बन्नै पर्छ भन्ने अवस्था आयो भने के हुन्छ नि त्यो बेला? सहमति हुन्छ?
त्यो कुरालाई चाहिँ उहाँहरूको त्यो चाहनालाई सम्मानपूर्वक, यो एउटा डेमोक्रेटिक चाहना हो होइन, मतलब प्रोसेसमा जाने उहाँहरूले चाहिँ चाहना गर्नुभयो, प्रक्रियामा जाने चाहना गर्नुभयो, सहमतिमा भएन, सहमतिमा उहाँहरूले माधव नेपाललाई मान्न तयार हुनु भएन भनेर भने त आफै तयार हुने खालको कुराको लागि त त्यो त सर्वथा त्यो ढोका खुल्ला नै हुन्छ।
ए
तर त्यस पछाडि दिने हुने जुन परिणाम हो होइन, माधव नेपालले होइन
चुनाव हार्नुभयो कदम कदाचित,
अत्यधिक बहुमतले माधव नेपालले चुनाव जित्ने होइन, चुनाव हार्ने चाहिँ झलनाथ खनाल र घनश्यामजी भइदिनु भयो भनेर भने उहाँहरूको निम्ति विकल्प के त? त्यस पछाडि के माधव नेपाल यो पनि पार्टी, यो यत्रो पार्टी पनि फुटायो भने कत्रो रहला होइन।
या त पार्टी छोड्नु पर्यो, पार्टी फुटाउनु पर्यो।
अब यो पनि अनि
अनि धेरै त अहिले एउटा लहरै चलेको छ नि, एमाले फर्किने हो त घरै फर्किने अरे मूल घर, यो के भाष्य हो यो खास?
त्यो दुइटै कुराहरू छ। त्यो चाहिँ एमाले फर्किने, एमालेमा चित्त दुखाउनेहरू, त्यहाँभित्रको निरङ्कुशता, तानाशाही, त्यहाँभित्रको अवसरवाद, त्यहाँभित्रको दक्षिणपन्थता, त्यहाँभित्रको चाहिँ महत्त्वाकांक्षी, त्यहाँभित्रको दादागिरी होइन, एकल व्यक्तित्वको चाहिँ त्यो जुन चाहिँ हम्बडा शैली, यसबाट वाक्क दिक्क भएर स्वयं चाहिँ घनश्यामजी यतातिर आउनुभएको होइन र। त्यस कारणले घनश्यामजी यतातिर आएर महासचिव भइसकेको जो परिस्थिति छ त्यो परिस्थितिलाई हामीले नजरअन्दाज गर्न मिल्दैनन् होइन। यताबाट मात्रै गएको देख्ने, उताबाट आएको चाहिँ देख्दै नदेख्ने त्यो खालको कुरा हुँदैन। यति बेला चाहिँ आयल गयल छ, यताबाट उता जाने उताबाट यता आउने छ, तर अब मात्रामा कति भन्ने खालको कुरा हो। र हामी के कुरामा गौरव गर्छौँ भने झन्डै 40,000 म लगायत माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल लगायत पुराना जो चाहिँ हामी कार्यकर्ता नेताहरू छौँ, हामी जम्मै नेकपा एमालेमा सदस्य लिएका हौँ। नेकपा मालेकालीन हुँदै हामीहरू चाहिँ नेकपा एमालेको सदस्य भएका हौँ र नवीकरण हामीले सदस्यता नवीकरण गर्दै आएका छौँ। र हामी जस्ता 40,000 अरू साथीहरू कमरेडहरूले चाहिँ हाम्रो अहिले नेकपा एकीकृत समाजवादीमा नवीकरण गर्नुभएको छ र उतापट्टिको चाहिँ लगत कट्टा होइन, उतापट्टिको मूल ढड्डाबाट चाहिँ आफ्नो नाम कटान गर्नुभएको छ। भनेपछि त यो चानेचुने कुरा होइन। त्यस कारणले गर्दाखेरि 1,50,000 हामीले भनिरहँदाखेरि केही नयाँ अन्य घटक अन्य दलहरूबाट पनि आयो होला नि, त्यो एउटा कुरा छ। तर प्रमुख कुरा चाहिँ भनेर भनेको त्यो ठुलो शक्ति भनेर भनेको नेकपा एमाले कालीन नै सदस्यहरू यसमा छन्
भने तपाईँहरूको अहिलेको सङ्गठित सदस्य भनेको 1,50,000।
50,000।
ए सर, यो चुनावी दौरानमा तपाईँ गइरहनु भएको छ, इभन तपाईँ पनि अहिले उपमहासचिव हुनुहुन्छ, पदाधिकारीमा पनि सहमति नै हुन्छ होला नि कि?
हजुर,
अहिले जहाँ हुनुहुन्छ एज it is यहीँ बस्ने त होला नि तपाईँ पनि, अब किन उफ्रिनु पऱ्यो त?
अब
अब सबै यही बस्ने, अब घनश्यामजी पनि त्यहीँ महासचिव बस्नुपर्ने भयो भने तपाईँलाई चाहिँ किन चाहियो त अरू पद?
होइन के चाहिएन। त्यस्तो बेलामा म उपमहासचिव नै बसौँला, केही छैन।
ए
अथवा उपमहासचिवभन्दा तल त बस्न जरुरत भयो भनेर त्यो सुप्रिम मैले भनेको सर्वोच्च हाम्रो अङ्ग होइन, सर्वोच्च निकाय भनेको महाधिवेशन हो र महाधिवेशनमा आउने सबै प्रतिनिधिहरू सार्वभौम हुन्छन् र ती सार्वभौम प्रतिनिधिहरूले विवेकको प्रयोग गर्दाखेरि चाहिँ मलाई त्यो विवेकको आदेश चाहिँ के दियो भनेर भन्दा अहिले तपाईँ सोफामा हुनुहुन्छ, तपाईँ पिर्कामा बस्नुहोस् भनेर भन्यो भने म पिर्कामा बस्न तयार हुनुपर्छ।
ए
तर हामीले नै यो पार्टीमा आएर यो पार्टीको महासचिव भइदिनुहोस् न भनेर घनश्याम भूषाल चाहिँ अध्यक्षको लागि चाहिँ दावेदार हुने होइन, प्रखर दावेदार हुने भनेदेखि चाहिँ त्यही पद जो खाली हुन्छ उहाँले चाहिँ अध्यक्ष दावेदार गरिसके पछाडि त्यो पदको निम्ति म किन उपयुक्त छैन त भनेर मैले आफूले दाबी गरेँ भनेर भने त्यो अन्यथा हुँदैन। त्यस कारणले म तपाईँको यो कार्यक्रम मार्फत चाहिँ आजै घोषणा गर्न चाहन्छु, यदि घनश्याम भूषाल अध्यक्षको चुनाव लड्ने ढङ्गले जानुभयो भने उहाँ बसिरहेको चाहिँ त्यो पिर्का चकटी जे भए पनि त्यो ठाउँमा चाहिँ म बस्छु।
अब तपाईँले अस्ति मैसँग मेटमणिजीले भन्नुभयो यदि घनश्याम भूषालले उम्मेदवारी दियो भने म चाहिँ महासचिवमा उम्मेदवारी, अब तपाईँ पनि महासचिव, उहाँ पनि, कतिवटा
त्यो त हुन सक्ने भयो, अब दर्जनौँ पनि होला, दर्जनौँहरूबाट चाहिँ 1878 प्रतिनिधिहरूले आखिर चुनावै हुने हो नि त, चुनावमा भोट हाल्छन्, जो लोकप्रिय हुन्छ र यो पार्टी चलाउन सक्छ महासचिव भएर होइन। घनश्याम भूषाललाई महासचिव बनाउन त अहिले त म के भन्दैछु भनेर भने गल्ती पो गरिएछ कि, सबभन्दा चाहिँ म त सक्रिय पात्र म पनि हुँ उनलाई ल्याउने, किनभने
ए घनश्याम भूषाललाई महासचिव बनाएर गल्ती गरियो,
गल्ती गरिएछ कि भन्दैछु म, किन भन्नु होला भनेर भने उहाँले एक कार्यकाल पनि धैर्यता गर्नु भएन नि त, किनभने उहाँ त बिचमा आउनुभएको हो, हामीले त ल्याएका हौँ।
यसको मतलब के अहिले तपाईँहरूको सहमतिको बाधक घनश्यामजी बन्दै हुनुहुन्छ भन्ने सङ्केत हो?
हो, किन भनेर भने अहिले उहाँले जुन ढङ्गले पर्छ
यो महाधिवेशनमा सहमतिको बाधक कोही हुँदैछ भने उहाँ भनेको यसको मतलब उहाँ अध्यक्षमा उठ्नलाई टिम तयार पार्नुभयो उहाँले।
घनश्यामजी उहाँले अहिले टिम तयार पारेर एकदम चाहिँ नि उहाँ मरिहत्ते गरेर लागि पर्नुभएको छ र मसँग त 15 दिनदेखि टेलिफोनमा बोली वचन सब बन्द भइसक्यो। उहाँ अरू कसैले पनि गर्नुहुन्न। उहाँले एउटा चाहिँ अर्जुन दृष्टि के छ भनेर भन्दाखेरि त्यो चुनाव पछाडिको परिणाम पनि उहाँले हेर्नु भएको छैन। चुनाव
जित्नुभयो भने त अध्यक्ष बन्नु होला, फेरि कतिले स्वीकार्ने, महाधिवेशन प्रतिनिधिले स्वीकार्ने, के हुन्छ त? घनश्याम भूषालको हातमा पार्टी गयो या एज it is अहिलेकै अवस्थामा माधव नेपालको हातमा? र माधव नेपालसँगै समकालीन नेता झलनाथ खनाललाई किन घनश्याम भूषाल त्यति प्यारो लागिरहेको त्यहाँ? उहाँले अगाडि सार्दै हुनुहुन्छ भन्ने कुराहरू आएको छ, टिम बन्दैछ अरे त्यो टिम।
होइन, त्यसमा हिजो मात्रै पनि हाम्रो नेताहरूको बिचमा कुरा भएको छ। मैले त हाम्रो अध्यक्ष माधव कुमार नेपालज्यूलाई पटक पटक अनुरोध गरेँ, तपाईँले आफैले पहल कदमी गरेर भए पनि झलनाथ कमरेडसँग बसेर कुराकानी गर्नुहोस्, घनश्याम भूषालसँग पनि कुराकानी गर्नुहोस्, उहाँहरूको अन्तिम वचन सुन्नुहोस्, उहाँहरू सहमतिमा कुनै हालतमा पनि नआउने, तपाईँलाई स्वीकार गर्दै नगर्ने, उहाँहरूले जुन जुन रथन बथनमा उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिने जुन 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 थानमान पाइराख्नु भएको छ र शान पनि पाउनु भएको छ। सम्मानित नेता झलनाथ खनाल सम्मानित नेताको शान र थानमा हुनुहुन्छ र मान त्यही अनुसारले पाउनु भएको छ। घनश्याम भूषालजी त कता कता पछारिएको, उहाँ चाहिँ केपी ओलीले सिस्नो पानी लाएर लखटेको मान्छे हो। हामीले खोज्दै खोज्दै रूपन्देहीको एउटा ठाउँबाट फेला पारेर ल्याएर के चाहिँ हामीले हाम्रो पार्टीको महासचिव बनाएका हौँ हेर्नुहोस्। र त्यो महासचिव उहाँलाई नबनाएर हामी आफू चारजना उपमहासचिवहरू छौँ, म छु, प्रकाश हुनुहुन्छ, विजय हुनुहुन्छ, जगन्नाथ हुनुहुन्छ। हामी चारजनामध्ये कोही पनि महासचिवको निम्ति उत्तिकै चाहिँ के भने क्षमा
महासचिव हुनुहुन्थ्यो नि डाक्टर बेजुराम भूषालजी हुनुहुन्थ्यो।
बेदुराम भूषालले हुनुहुन्थ्यो। बेजुराम भूषाल डाक्टर साहबले त अझ अझ सेक्रिफाइस गर्नुभयो, आफूले ठाउँ चाहिँ छोडिदिएर उहाँलाई ठाउँ दिइसकिसकेपछि उहाँले त अहिले 15 महिनाको अवधिमा आहा भन्ने ढङ्गले चाहिँ यो पार्टीलाई चाहिँ शानदारका साथ चाहिँ चलाउन सक्नु पर्थ्यो। उहाँले अरू नेताहरूलाई बुढो भनिराख्नु भएको छ, वृद्ध भनिराख्नु भएको छ, घर जाने बेला भयो भनेर भनिराख्नु भएको छ।
त उहाँले त के भन्नुभयो भने अब पुराना नेताहरूबाट पार्टी चल्दैन, अब समयको माग त पुस्तान्तरण हो नि त सर, यो त तपाईँहरूका निम्ति झन् राम्रो हो नि, भोलि पार्टी फक्रेला, अहिलेको अवस्था हेर्नु त न राष्ट्रिय पार्टी बन्यो न यो हालत बन्यो।
होइन होइन, पुस्तान्तरण राम्रो राम्रो, म त राम्रो किन होइन भन्नु होला भने घनश्याम भूषाल र म एउटै साल जन्मेका, मभन्दा 2-3 महिनाले मात्र कान्छो हुनुहुन्छ घनश्याम भूषाल। कुरो भन्नु उहाँको र मेरो बिचमा अनेकन पटक कुराकानी हुन्छ, मसँग भन्दा केही क्षमता पनि छन् उहाँका। त्यसै कारणले गर्दाखेरि म अघि लाग्नुको सट्टा मैले समर्थन गर्दा यदि हुन्छ भनेर भने घनश्याम भूषाललाई चाहिँ मैले महासचिवको लागि प्रस्ताव गरेको हुँ हिजोको दिनमा। आजै पनि मेरो आग्रह के छ, तपाईँको यो लोकप्रिय टेलिभिजन टिभी टुडे र तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत चाहिँ म के भन्न चाहन्छु, चक्रव्यूह मार्फत भनेर भने होइन, अब उहाँलाई चाहिँ महासचिवै एकचोटि बसेर 5 वर्ष होइन, उहाँले र मैले उहाँ लगायत म लगायत सबैले सम्मान गर्ने गरेको सम्मानित नेतालाई सम्मानित ठाउँमै राखौँ, अथवा त्योभन्दा अर्को उपयुक्त चाहिँ के पद हुनसक्छ, वरिष्ठ नेता भएर जान पनि सकिन्छ विधानमै व्यवस्था गरेर। त त्यस्तो अवस्थामा हुँदाखेरि चाहिँ अहिले धेरै अप्ठ्यारो परिस्थितिबाट होइन पार्टी र मुलुकलाई होइन यो ठाउँसम्म ल्याउनका लागि चाहिँ योगदान गर्नुहुने र खास गरिकन विद्रोह पछाडि विद्रोहको झन्डा बुलन्दीका साथ उठाउने र बोक्ने साहस गर्ने माधव नेपालले त्यो साहस गरिरहँदाखेरि त घनश्यामजी त 10 भाइ हुँदै अर्कै किताबमा हुनुहुन्थ्यो र उहाँले चाहिँ यो
उहाँ त महाधिवेशनमा उम्मेदवारै हुनुभयो नि, त्यहाँ
हुनुभयो अनि अनेकन खालका कुराहरू छन्। त्यस्तो बेलामा विद्रोह गरेर यसरी आउनु भएको छ, विद्रोह गरेर आउनु भएको छ।
महासचिवको उम्मेदवारै हुनुभयो
सामान्यतः झलनाथ खनालजी एकदमै बिरामी परेर हामी सबैले प्रार्थना गऱ्यौँ होइन, सबैले चाहिँ नेपाली जनताहरूले चाहिँ प्रार्थना गरे, एकचोटि प्रधानमन्त्री भइसकेको मान्छे होइन, स्वच्छ छविको मान्छे भन्ने हिसाबले चाहिँ हामीले सबैले कामना गऱ्यौँ।
हो त, उहाँ दिल्लीमा हुनुहुन्छ,
उहाँ बिरामी हुनुहुन्थ्यो एकदम चाहिँ हामी सबैको सौभाग्य उहाँ चाहिँ नि सशरीर एकदम चाहिँ नि स्वच्छ भएर आउनुभयो होइन, स्वस्थ भएर आउनुभयो, हामी सबैको खुसीको कुरा हो।
स्वस्थ भएर आउनुभएको छ, स्वस्थ भएर आउनुभएको छ,
तर त्यो चाहिँ बेलामा हामीलाई कति पीडा थियो भन्नुहोस् त, विद्रोह गरेर आएका छौँ, सँगसँगैको एकजना नेता बिरामी भएर चाहिँ विदेशमा उपचार गर्नुपर्ने खालको एउटा स्थिति छ होइन, एउटा टावरिङ पर्सनालिटी हो उहाँ पनि होइन, अर्को एउटा टावरिङ पर्सनालिटी उहाँ एक्लो परिराख्नु भएको छ होइन, 10 भाइले समेत पनि धोकाधाडी गरेर पहिला उचाल्नसम्म उचाले पार्टी खोल्नुपर्छ भनेर होइन, इभन भीम रावल समेत पनि उहाँको चाहिँ सबभन्दा नजिकका प्रिय पात्र भनेर भनिन्थे, उहाँहरूले समेत पनि धोका दिइसके पछाडि होइन अब हामीले चाहिँ त्यस्तो अवस्थामा साथ दिनुपर्छ भनेर माधव नेपाललाई बोकेर हिँडेका हौँ होइन।
उपचारमा हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले विद्रोह को सम्पूर्ण रूपमा औचित्य पुष्टि भइरहेको छैन भनेको बेलामा विद्रोहको अनुमोदन गर्ने पनि बेला महाधिवेशन नै हो, त्यो विद्रोही नेतालाई अनुमोदन गर्ने पनि महाधिवेशन नै हो। त्यो विद्रोहको चाहिँ के झन्डा बोक्दाखेरि चाहिँ हामीले कुन विचार चाहिँ बोकेका थियौँ भनेर भन्ने खालको कुरा चाहिँ त्यो सार्वभौम चाहिँ सदनले त्यो चाहिँ गरिमामय चाहिँ सभाले होइन हाम्रो सर्वोच्च निकायले चाहिँ त्यो फैसला गर्ने बेला हो। त्यस्तो बेलामा हामी आइपुगेका छौँ र यस्तो बेलामा सर्वसम्मतिले नेतृत्व गर्नु
सर्वसम्मतिको प्रयास हुँदैछ सबै पार्टीमा। तपाईँले हेर्नुभयो इभन माओवादी एमालेमा सर्वसम्मत गर्ने प्रयत्न भयो, तथापि त्यहाँ चाहिँ ओलीजी नै रिटर्न हुनुभयो, उहाँ फेरि रिपिट हुनुभयो। जसपा हालसालैमा त तपाईँले जनकपुरमा देखिसक्नुभयो उपेन्द्र यादवजी फेरि रिपिट हुनुभएको छ, शेरबहादुर देउवाजी समकालीन नेताहरूमा। यो अहिलेको कहीँ कतै यो सिनेरियो यो अलिअलि अलिअलि देख्नुभयो होला सर तपाईँहरू, किनभने हामीभन्दा अझ नजिकबाट तपाईँहरूले फेभरमै छ त, माधव नेपालकै फेभरमा छ चुनावी, यदि प्रतिस्पर्धा भयो, परिस्थिति भयो, के देख्नुहुन्छ यो उत्तरार्धको राजनीतिमा कहीँ कतै भिरको गोरुलाई राम राम पो गरिदिने हुन् कि महाधिवेशन प्रतिनिधिहरूले हराइदिनु भयो भने त योभन्दा ठुलो राजनीतिमा माधव नेपालका निम्ति क्षति के हुनसक्छ?
होइन। हो, हजुर हजुर हजुर, त्यो त हेर्नुहोस् अब होइन, जेसुकै होला
एउटा आफूले बनाएको पार्टीबाट विद्रोह गरेर आउनुभयो, एउटा नयाँ सङ्गठन बनाउनु भयो, पार्टी बनाउँछु भनेर लाग्नु भएको छ, त्यही पार्टीको अध्यक्षलाई फेरि हराइदिने अवस्था आयो।
ठुलो क्षति हुन्छ।
यस्तो नहोस् तपाईँहरूले चाहनुभयो होला, तर भविष्य त कसले देखाएको छ र सर?
त्यो स्वीकार गर्नुपर्छ, त्यो स्वीकार गर्नु, त्यो अर्को पीडाजनक होइन, त्यो एकदमै चाहिँ एकदम ट्रेजेडिक खालको चाहिँ त्यो रिजल्ट त हुन्छ त्यति बेलाको स्थिति होइन, एकदम सकिङ त हुन्छ।
त्यो परिस्थिति भयो भने हो सकिङ हुने भयो नि त।
तर त्यो म्यान्डेट हो, जनादेश हो, त्यो त स्वीकार गर्नु पर्यो नि। यदि चाहिँ अहिले निर्वाचित भएर आएका, छानिएर आउनुभएका ती मैले अघिदेखि भनिरहेको छु, ती सार्वभौम जो प्रतिनिधिहरू छन्, दुधको दुध पानीको पानी छुट्याउन सक्ने जीवित भगवानहरूको एउटा चाहिँ पुञ्ज त्यो महाधिवेशनको हलमा आइराख्नु भएको छ। उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ र त्यो चाहिँ के भन्दाखेरि माधव नेपालमाथि अन्याय गर्नुहुन्न भन्ने मलाई लाग्छ। माधव नेपालमाथि साँच्चै तपाईँले अनुमान गरे जस्तै गरिकन अन्याय त्यो चाहिँ त्यो प्रतिनिधिहरूले गर्नुभयो भनेर भने पनि माधव नेपाल र माधव नेपाललाई सपोर्ट गर्नेहरूले त्यसलाई सौहार्द ढङ्गले स्वीकारेर जानुको अर्को विकल्प छ।
दुई किसिमको धारणा बनिरहेको होला डाक्टर गङ्गालाल तुलाधर सर। एक थरीले भन्लान् घनश्याम भूषालले जित्दा या यो एउटा अर्को समूह आउँदा अहिलेको नेतृत्व विस्थापित हुँदा पार्टी फक्रिन्छ होला, राम्रो हुन्छ होला, भविष्यमा एमालेसँग पनि एकता हुन्छ र हाम्रो भविष्य सुरक्षित हुन्छ होला, एक थरीको भइछ होला। होइन, माधव नेपालको लाइनमा जाँदाखेरि त हामी अर्कै विचार समाजवादी बनिन्छ कि क्या हो, समाजवादतिर हिँडिन्छ कि क्या हो, यो विभिन्न किसिमका तपाईँहरूको सैद्धान्तिक अब नीतिगत रूपमा जे होला त्यहाँ होला। के हो त यो मनोविज्ञानहरू जसरी पार्टीभित्रका कार्यकर्ताहरूमा होला पनि देखिन्छ पनि, त्यो के हुन्छ लाग्छ?
पार्टीको आम कार्यकर्ताको मनोविज्ञान एउटा छ, त्यो मनोविज्ञानलाई भत्काउनको निम्ति र भत्भती त्यसलाई चाहिँ भत्काउनका निम्ति पोल दिनका निम्ति प्रयत्न गर्नेहरूको मनोविज्ञान अर्को छ। त्यस कारणले गर्दाखेरि त्यो दुइटै खालको मनोविज्ञान, अर्को मनोविज्ञान जबरजस्ती बन्न खोजेको मनोविज्ञान हो, त्यसको ओरिजिनल र स्वाभाविक मनोविज्ञान चाहिँ के हो भनेर भन्नुहुन्छ भनेर भने जस्तो माधव नेपालले दोहोरिनका निम्ति रहर गर्नुभएको पनि होइन, त्यो त हामीले आग्रह गरेका हौँ। हामी त आग्रह गर्ने आग्रह एउटा निवेदक जस्ता भएका छौँ कि जस्तो उदाहरणको लागि चाहिँ सम्मानित नेता झलनाथ खनाललाई पनि आफ्नो ठाउँमा बस्दिनका निम्ति आग्रह गर्ने, निवेदन हाल्ने हामीहरू नै पऱ्यौँ होइन। मैले अघि नै भनिहालेँ होइन, धेरै दुःख पाएको होइन, एक्लिएको अवस्थामा रहेको घनश्याम भूषाललाई पनि ठाउँ त यहाँ पो छ त, तिमीलाई यहाँ स्पेस हुन्छ, यहाँ आऊ भनेर ल्याउन जाने म, प्रकाशजी, विजयजी होइन, स्वयं चाहिँ डाक्टर बेदराम भूषाल, हामीले पटक पटक चाहिँ प्रयत्न गऱ्यौँ। म त वार्ता कमिटीमै थिएँ, उहाँसँग आधा दर्जनभन्दा बढी पटक वार्ता गरेर उहाँलाई ल्याउन हामीले गरेका। किन हामी ल्याउन त्यसरी गऱ्यौँ त भनेर भन्दा हामीभन्दा सालाखाला हाम्रो क्षमताभन्दा उहाँको क्षमता अलिक बढी हुनसक्छ। यो पार्टीले त्यो क्षमता भरपुर उपयोग गर्न पायो भनेदेखि यो पार्टी अझ फक्राउन सक्छ, यो पार्टी अझै भरभराएर जान सक्छ भनेर हामीले त्यो गरेका थियौँ। त्यस कारणले गर्दाखेरि अहिले पनि चाहिँ विश्वास र आम मनोविज्ञान के हो भनेर भने एक पटकलाई, अब यो अन्तिम पटक पनि हुनसक्छ होइन, तर अब यस्तो भन्ने कुरा त होइन होइन, यो पटक पटक आवश्यकताले माधवजी बनायौँ।
अन्तिम मौका चाहिँ एकपटक फेरि अध्यक्षलाई बनाउँ भन्ने हो। तर यो एउटा कुरा समयको वेगलाई तपाईँहरूले चिन्न सक्नुभयो कि भएन सर? तपाईँहरूको पालो कहिले आउँछ? आज समकालीन राजनीतिमा हेर्नुहोस्, ट्रेन हेर्नुहोस्, हिजोसम्म टेलिभिजनमा बोलिरहने मान्छे आज देशको उपप्रधान तथा गृहमन्त्री एउटा पार्टी, सशक्त पार्टीको अध्यक्ष हुन सक्नुभयो, त्यो क्षमता देखियो र पब्लिकले रुचाए। बालेनलाई हेर्नुहोस्, एउटा भर्खरैको व्यक्ति, हिजो अस्ति आफ्नै एउटा व्यवसाय गरिरहेको, पेसा गरिरहेको मान्छे महानगरको चाहिँ मेयर हुन सक्छ। समयको वेग भनेको अर्थ युवा पुस्ताले बुढा नेताहरूबाट बनेन, अब समयले युवा फ्रेस। तपाईँको पालो कहिले आउँछ त? अध्यक्ष कहिले बन्ने डाक्टर साहब?
मेरो पालो मेरो
तपाईँहरूले सोच्ने होइन कि राजनीतिमा तपाईँहरू अर्काका निम्ति मात्रै गुणगान गाउनका निम्ति र झन्डा बोक्न मात्रै हो, या यति बेला अब चाहिँ नेतृत्वलाई चाहिँ भन्ने र गर्ने बेला आएन र? अब यो बेला त तपाईँले त स्वाभाविक रूपमा घनश्याम भूषालतर्फ लाग्नुपर्ने होइन र?
बिल्कुल चाहिँ कुरा के हो भनेर भने घनश्याम भूषाल पनि दोस्रो पुस्ताका हिसाबले दोस्रो पुस्ताको होइन होइन, तहका हिसाबले दोस्रो तहका नेता निश्चित रूपमा होला। मैले भनिहालेँ घनश्याम भूषाल पनि 18 सालमा जन्मनु भएको, म पनि 18 सालमा जन्मेको, म अहिले 63 वर्षको भएँ, घनश्याम भूषाल चाहिँ 62को 61को भन्न मिल्दैन नि, उनी पनि 63 वर्षकै हो होइन। त्यस कारणले 63 वर्षका नेताहरू चाहिँ अब हामीले युवा भनेर के जतिसुकै मैले फुर्ती गरे पनि म युवा हुँदै होइन। घर गइसके पछाडि चाहिँ मेरो नाति काखामा खेल्न आइसकेपछि म हजुरबाउ पो रहेछु भन्ने कुरा नि म त्यति बेला म अनुभूति गर्छु नै। त्यस कारणले गर्दा मभन्दा बढी नै जेठो भए कति हुनु होला र माधव नेपाल त्यही 10 वर्ष जेठो हुनु होला।
अनि यो समयको वेग भने कि कस्तो छ अहिले हेर्नु न, बजार एकचोटि सर्वे गर्नु नि तपाईँहरू।
सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, त्यस कारणले गर्दा त्यसले मैले के भन्नु खोजेँ भने हामीभित्र
तपाईँलाई लाग्छ अहिलेको देउबाजी, प्रचण्डजी, माधवजी या ओलीजीप्रति पब्लिकको एट्र्याक्सन र एक किसिमको एट्याचमेन्ट या एक किसिमको क्रेज देख्नुहुन्छ तपाईँ?
लाग्छ तपाईँलाई?
हजुर,
या पुस्तान्तरणको विषय, नयाँ पुस्ता, इभन तपाईँकै पार्टीको नेता रामकुमारी झाँक्री लगायतका नेताहरूले भनिरहनु भएको छ अब त पुस्ता एमालेमा पनि त्यो बहस चल्छ, कङ्ग्रेसमा त गगन थापाहरू चाहिँ नेतृत्व विस्थापित गर्नुपर्छ भनेर लागिरहनु भएको छ।
यो पुस्तान्तरणै होइन क्या, होइन उहाँहरूले छोडिदिएर होइन, उहाँ होइन, त्यो पुस्तान्तरणै होइन। यो पुस्तान्तरण भनेको एउटा त यो अवैज्ञानिक कुरा हो, यो चाहिँ नि गैर मार्क्सवादी कुरा हो, यो मार्क्सवादी कुरा पनि होइन यो, होइन।
ए
यो हाम्रा कुनै पनि दर्शनमा पनि यो कुराहरू उल्लेख गरेका छैन, होइन। यो उमेरले यस्ता खालका कुराहरू गर्ने हो भनेदेखि चाहिँ ल 25, 50 र 75को एउटा पूर्वीय दर्शनले चाहिँ भनेको उमेरकै कुरा गरौँ न। 25 वर्षसम्म के गर्छौँ हामी? शिक्षा प्राप्त गर्छौँ, होइन।
शिक्षा पढ्ने,
50 वर्षसम्म हामी के गर्छौँ?
कमाइ धमाइ गर्ने, जागिर गर्ने,
गृहस्थी जागिर आदि इत्यादि। अनि 75 भएपछि के गर्ने भन्दाखेरि वनप्रस्थ रिटायर भन्ने कुरा हो।
रिटायर लाइफ।
त्यस कारणले 75 वर्षमा त कसैले पनि रिटायर हुनैपर्छ। अब हामीले पनि चाहिँ 75 वर्षसम्म त कुर्नु पऱ्यो नि कम्तीमा, किनभने हामीले 70 वर्षको चाहिँ जुन चाहिँ एउटा उमेर हद चाहिँ कायम गरेका थियौँ, त्यो अव्यवहारिक रहेछ भनेर हामीले त्यसलाई खोलिसक्यौँ। एमाले पनि खोल्यो, हामीले पनि खोल्यौँ। एमाले खोल्ने, हामीले नै खोल्ने भइसके पछाडि मान्छेले भन्न सक्ला नि त्यहाँ एमाले किन खोलेको, केपी ओलीलाई गर्न हेरेर, हामीले किन खोलेको, यहाँ माधव नेपाल र झलनाथलाई हेरेर पनि भनिदिन सक्छन् मान्छेहरूले। हाम्रो त्यसो भए पालै नआउने त नआउने होइन नि, कहिले पनि पालो नआउने भए होइन। एउटा परिस्थितिमा हामीले फेरि पनि दोहोऱ्याएर म भन्न चाहन्छु, महासचिव त एकचोटि घनश्याम भूषाललाई बनाएकै हो। महासचिव कम्युनिस्ट पार्टीमा फेरि महासचिव र अध्यक्ष भन्ने कुरा नि त्यो धेरै बलशाली पद हुन् ती, र त्यो अध्यक्ष र महासचिवमा कुन त अझ भनेर भन्ने हो भने नि सङ्गठनात्मक पकडको हिसाबले हेर्ने हो भने महासचिव हो।
महासचिव
त्यो महासचिव चाहिँ के भने योग्यतापूर्वक चाहिँ आफूले चलाउन सके कि सकिन भनेर आफूले समीक्षा नगरिकन पुस्तान्तरणको नाममा होइन माधव नेपाल र चाहिँ झलनाथहरू घर जाऊ होइन, नाति खेलाऊ होइन, मेरो चाहिँ नाति भएको छैन त्यस कारणले म चाहिँ अहिले पनि बैंस छ भन्ने हिसाबले अहिले डोक्रेर हुन्छ। म त डोक्रिन सक्दिनँ त्यसरी, किनभने उहाँहरूको जस्तो टावरिङ जो पर्सनालिटी छ, व्यक्तित्व छ, उहाँलाई सुन्नुहुन्छ, चिन्नुहुन्छ, जान्नुहुन्छ। आज दुनियाँले माधव कुमार नेपाललाई जसरी चाहिँ नि सङ्कटको बेलामा चाहिँ आवश्यक पात्र हो भनेर के अरे चाहिँ खोजेर ल्याउने खालको स्थिति भयो, चाहे हिजो संविधानको लेखनको बेलामा होस् होइन, चाहे चाहिँ त्यो पछि त्योभन्दा अगाडिको चाहिँ माओवादी पार्टीलाई चाहिँ मूलधारमा ल्याउने खालको कुराहरू गिरिजाबाबु स्वर्गीय गिरिजाबाबुसँग मिलेर त्यो गर्दाखेरिको कुरामा होस्, अथवा आफ्नै पार्टी अध्यक्षले दुई दुई पटक चाहिँ संसद विघटन गर्दाखेरि नेपाली काङ्ग्रेस र अरू दल समेतको सहायतामा फेरि सडकमा जानका निम्ति चाहिँ हिम्मत गरेको बेलामा होस्, प्रतिगमनका विरुद्धमा नारा लाउने खालको कुराहरू होस् होइन, मुलुकमा यस्ता ठुल्ठुला चाहिँ परिवर्तन र क्रान्तिका नेतृत्व गर्ने नायक होइन हाम्रो पार्टीको त्यो जुन अध्यक्षको ठाउँमा हुनुहुन्छ उनलाई चाहिँ के भने विद्रोह पछाडि विद्रोह गरेकै पनि त ठिक कि बेठिक त्यो भन्न पाउने, यहाँले अघि भन्ने जस्तो नि आम कार्यकर्ताले भन्न पाउने अवसर त दिनु पर्यो नि। त्यस कारणले गर्दाखेरि पनि हामी यो महाधिवेशनमा उहाँलाई
त्यो म्यान्डेट अनुमोदन गर्ने समय त आयो नि त अब, होइन?
आयो आयो आयो
उहाँ सही कि गलत, उहाँले गरेको गलत हो भने नेतृत्व परिवर्तन होला, उहाँले सही दिशा लिनुभएको रहेछ भने अब अनुमोदन हुने समय होला।
होला, अनुमोदन होला।
सर, यो अहिले जस्तो तपाईँहरूको महाधिवेशन हुँदैछ, यो महाधिवेशनपछि कोलुसन के हुन्छ तपाईँहरूले हेर्ने नजर? धेरैले आकलन के गरिरहनु भएको छ भने यो कोलुसन के हुन्छ, एमालेसँग मिल्ने पो फेरि लार्जेस्ट बनाइदिने हो कि होइन गएर फेरि कङ्ग्रेससँग मिलिदिने पो हो कि, यो टाउको दुखाइ तपाईँहरूको महाधिवेशनलाई लिएर गठबन्धनमा बढी समीक्षा हुन थाल्यो।
त्यो
अब
यो सैद्धान्तिक वैचारिक धरातलबाट च्युत भएर यस्ता गठबन्धनका लागि प्रधानमन्त्री प्रधानमन्त्री बन्नका निम्ति, व्यक्ति प्रधानमन्त्री बन्नका निम्ति, एक थान प्रधानमन्त्री बन्नका निम्ति अथवा सिंहदरबारमा चाहिँ प्रधानमन्त्रीको फोटो झुन्ड्याउनका निम्ति यसरी मरिहत्ते गरेर चाहिँ लागि पर्ने खालको कुराहरू चाहिँ आफ्नो वैचारिक धरातल चाहिँ नैतिकता, इमान्दारिता, राजनीतिक आस्था, विचार, दृष्टिकोण, यी सब कुरालाई लात मारेर जे खालको अभ्यास हामीले गर्न खोजिरहेका छौँ, यो खालको अभ्यासले हामीलाई अन्ततगता हामीलाई अस्थिरताकै भुमरीमा त्यही चक्रव्यूहमा हामीलाई फसाउने हो। त्यसबाट हामी मुक्ति पाउनै सक्दैनौँ, पहिलो कुरा। त्यसो भएर हामीले के कुरा गर्नु पर्यो भन्दाखेरि इमान्दारितापूर्वक आफूले कुन धरतीमा टेकिरहेको छु भन्ने खालको कुरा आफैले महसुस गर्नु पर्यो र आफैले मम भन्नु पर्यो, आफूलाई छामेर आफूले मम भन्नु पर्यो। त्यस कारणले हाम्रो त के हो भन्नु होला भनेर भने हामीलाई त सबैले हेपेकै छन् त होइन, 10 सिटे भनेर भनेकै छन् त, 10 सिटेले पनि प्रधानमन्त्री पाउने भनेर भनेकै छ होइन।
हो।
नेपाली काङ्ग्रेसभित्रका केही उत्ताउलो मान्छेहरूले त्यो प्रखर रूपमा ती खालको कुराहरूलाई चाहिँ भनेकै हुन् होइन। नेकपा एमाले भित्रका चाहिँ केही उत्ताउलो मान्छेहरूले बडो खिसिट्युरीका शैलीमा हाम्रो पार्टीले 10 सिटे भनेर चाहिँ भन्ने खालको कुरा गरेकै हो होइन।
तर 10 सिट पनि कति चाहिँ अर्का यो प्रचण्डजीको म्याजिक नम्बर मात्रै होइन, हाम्रो सन्दर्भमा पनि म्याजिक नम्बर हो त्यो। हाम्रो नम्बर त्यो अहिले त्यो हामी 10 सिट अलग भइदिने हो भने के हालत हुन्छ त भनेर भन्दा अहिलेलाई केही समय सरकार त रहला, तर कालान्तरमा त्यो सरकारको निम्ति धुकधुकी पनि नरहने गरिकन चाहिँ धुलिसात हुने दिन आउन सक्छ।
हो, यही त म भन्दैछु, तपाईँहरूको महाधिवेशनपछि यो गठबन्धनलाई हेर्ने नजर के हुन्छ?
त्यस कारणले गर्दाखेरि हाम्रो शक्ति अनि हाम्रो शक्ति 10 सिटकै भए पनि हेर्नुहोस् होइन, 10 सिटले कति चाहिने के भन्दाखेरि भूमिका गरिरहेको छ एउटा कुरा, त्यसलाई कसैले नजरअन्दाज नगरोस्। 10 सिट मात्रै छ भनेर हामीले हिंताबोध गर्ने पनि कुरा होइन। र कुनै कुनै ठाउँमा सरकार भत्काउन र बनाउनको निम्ति मात्रै चाहिँ के भन्दाखेरि त्यसको चाहिने डकर्मी र सिकर्मीको शैलीबाट मात्रै हामी छौँ भन्ने खालको कुराहरूबाट हामी उत्तेजित हुनुपर्ने पनि कुनै कारण छैन।
बनाउनु पनि तपाईँहरूको
त्यस कारणले म के इमान्दारितापूर्वक भन्छु भनेर भने हामी जे हौँ दुनियाँले देखेको कुरा त्यही सत्य हो, दुनियाँले देखेको कुरा जे सत्य हो हामी त्यही सत्य हो, त्यही हो। त्यस कारणले गर्दा हाम्रो आवश्यकताले यदि यो वामपन्थीको वर्चस्व भएको सरकार अलिक पछाडिसम्म लिएर जान जरुरी छ र यसमा पनि सहमतिको आन्तरिक सहमति त्यो लिखितमै भए पनि त्यो कुनै बेला चाहिँ मन नपरेपछि च्यातिन्छ, कुनै ठुलो कुरो होइन।
कहाँ अहिले त प्रचण्डजीले भनिसक्नु भने मसँग त म्याजिक नम्बर छ 32 नम्बर, जसले गर्दा म 5 वर्ष पनि हुनसक्छ, ताल पर्यो भने 5 वर्ष प्रधानमन्त्री।
होइन, बडो उहाँको यो
यति गर्वका साथ उहाँ आज बोलिरहनु भएको छ कि
होइन, अब यो गर्वका साथ उहाँ बोल्न सक्ने उहाँको हिम्मत र होइन खिसीटिहुरी गरेर अर्कालाई चाहिँ निमेषभरमै उडाइदिन सक्ने केपीजीको तागत अहिलेको चाहिँ बेजोड गठबन्धन चाहिँ उहाँहरूका बिचमा छ र त्यो उहाँहरूको गठबन्धन बिचबाट सबभन्दा हेपिनु पर्ने र पीडादायक अवस्थामा चाहिँ होइन मरिच चाउरिया जस्तो गरिकन चाउरिनु पर्ने चाहिँ हाम्रो हालत छ। किन भनेर भन्दाखेरि हामीलाई कतिपय बेला खोजी नीतिसम्म पनि हुँदैन, हामीसँग सल्लाह साउती पनि हुँदैन, होइन अप्ठ्यारो परिसक्यो
यो पटक बाध्यता डाक्टर साहब, यो पटक बाध्यता थियो यदि सत्ता कोलिसनलाई साथ नदिएको भए पार्टी विभाजन या केही त्यस्तो दुर्घटना
मान्छेले त्यसो पनि भने होइन, त्यसो पनि भने तपाईँहरूले पनि अब्जर्भ गरिराख्नु भएकै थियो, पर्यवेक्षण गरिराख्नु भएकै थियो।
हो।
हामीलाई पनि कता कता त्यस्तो पो हुने हो कि होइन, होइन कता कता त्यस्तो खालको कुराको अनुभूति हामीलाई नभएको होइन, तर त्यही कारणले मात्र यो कुरा भएको भन्ने खालको चाहिँ होइन।
एक थरी त उफ्रेकै थिए नि त।
जहाँसम्म चाहिँ तपाईँको प्रधानमन्त्रीका कुराहरू छन् आदि इत्यादि कुराहरू छन्, त्यो दुवैपट्टिबाट चाहिँ हामीलाई प्रधानमन्त्रीको अफर, माधव नेपालजीलाई प्रधानमन्त्रीको अफर भएकै हो। शेरबहादुर देउवाजी घर माधव नेपालको घर आएर प्रधानमन्त्री बन्नुहोस् माधवजी भन्नुभएको पनि सत्य कुरा हो।
हो।
स्वयं केपी ओलीजी प्रचण्डजीहरू आएर होइन, पहिला प्रचण्डजी, त्यस पछाडि तपाईँ माधवजी, त्यस पछाडि म केपी ओली भनेर पनि प्रस्ताव राख्नुभएकै हो होइन। त्यो बेला चाहिँ नि माधव नेपाल मुसु मुसु
तर ओलीजी र अहिले प्रचण्डजीले त कुनै सहमति भएकै छैन भनिरहनु भएको छ उहाँ।
हो। अब केपी ओली अब सहमति नै भएको हो भनेदेखि त 5 वर्ष म खान्छु भनेर कसरी भन्न सक्नुहुन्थ्यो र प्रचण्डले? हुन त उहाँ उथलपुथल गर्न सक्ने जीवन उहाँको जिन्दगी रहेसम्म उथलपुथल गर्छु भनेर भन्नुहुन्छ उहाँले, फेरि केही उथलपुथल पो गर्न चाहनुभएको हो कि
भने यता छोडे पनि उता तयार छ भन्नु खोज्दा ढोका बन्द भयो भने झ्याल खुला छ।
होइन? अनि किनभने केपी ओलीसँगको त यदि सहमति भएको हामीलाई ल 10 सिटले नदिने, माधव नेपाललाई नदिने, माधव नेपाललाई पनि प्रधानमन्त्री दिने हो भन्ने कुरा हो भने 3200को हालत के हुन्छ त होइन? अथवा 3200 भएन भनेर भनेदेखि चाहिँ उहाँहरूको चाहिँ 78हरूको हालत के हुन्छ त?
साँच्चीकै प्रचण्ड यो पटक 32 नम्बर जादुमय नम्बर ल्याएकै कारणले गर्दा शक्तिशाली हुनुभएको हो कि यो कङ्ग्रेस र एमालेको चाहिँ अलिकति यसमा चाहिँ के कमी कमजोरी देख्नुहुन्छ तपाईँ?
अब एमाले र कङ्ग्रेसले पनि काफी प्रयत्न गरेको हो, दुई दल मात्रै मिलेर के अरे यी सबैलाई देखाइदिउँ, यो 32 सिट भएको यो प्रचण्डको चाहिँ घरमाउलो यो चरित्रलाई पनि उथलपुथलकारी चरित्रलाई पनि देखाइदिउँ, 10 सिट भएर के अरे चाहिँ एकदम चाहिँ धेरै धेरै ठुल्ठुलो कुराकानी गर्ने माधव नेपाललाई पनि देखाइदिउँ। उहाँहरूले प्रयत्न नगरेको होइन, पहिलो तहका नेताहरूका बिचमा सहमति नभएर मात्रै हो।
ए हो।
दोस्रो तहका नेताहरूको बिचमा चाहिँ 22 दिनसम्मको म्याराथन दौडमा के अरे दौडमा भाग लिए जस्तै गरिकन उहाँहरूले पटक पटकको चाहिँ नि मिटिङमा भाग लिनुभएकै हो। त्यस कारणले गर्दा ती कुराहरू यदि चर्चामा आएका कुराहरू यदि सत्य हुन् भनेर भने होइन, त्यो अप्राकृतिक खालको काम किन गर्नुभयो होइन? ठुला दल हौँ भन्दैमा होइन, यो संविधानले परिकल्पना गरेको कुरा हो र त्यो होइन।
तर उहाँहरूले के तर्क दिनुहुन्छ भने डाक्टर साहब, संविधानमा केही लोपल्सहरू छ, त्यहाँ करेक्सन गरौँ, निर्वाचनमा केही कुराहरू छ त्यसलाई करेक्सन गर्न हामी मेजर दल नमिलिकन सम्भव छैन।
हो, त्यो त त्यहाँ त सकिन्छ, हुन्छ,
आजको यो अनस्टेबिलिटीको चाहिँ एउटा भनौँ न निकास निकाल्न त त्यो गर्नुपर्छ भन्ने छ नि त।
त्यो त सत्य कुरा हो। त्यो दुई तिहाई बहुमत नभइकन चाहिँ नि तपाईँको यो के अरे संविधानको कुनै धारा चलाउन सकिँदैन।
संविधान संशोधन हुँदैन।
अहिले संविधानको धारा चलाउनु पर्ने बाध्यात्मक स्थिति अनेक अनेक कारणले आइसकेका छन्। यो चाहिँ नि खास गरिकन निर्वाचन प्रणालीमा भएको चाहिँ नि त्रुटिका कारणले गर्दाखेरि चाहिँ नि यो जस्केलाबाट राजनीतिक दलहरू उदाउने र व्यक्तिहरू पलाउने त्यो खालको कुराहरू भएको छ। व्यक्तिका हैसियतहरूका बारेमा तपाईँले अमुक अमुक व्यक्तिका नामहरू लिनुभयो, त्यस्ता व्यक्तित्व त हाम्रा पार्टीमा कति छन् कति छन्, 101 हुनुहुन्छ। उहाँहरूले त के भन्दाखेरि नि अवसरका लागि चाहिँ मरिहत्ते गर्नुभन्दा पनि कुनै दिन मेरो पालो आउला, नआए पनि मैले चाहिँ के भन्दाखेरि योगदान गरेँ, मैले बलिदान गरेँ, होइन, मैले त्याग गरेँ, के ठुलो कुरा हुन्छ र भनेर हामी कम्युनिस्टहरू चाहिँ त्यसरी बुझेका हुन्छौँ। शपथ पनि हामीले त्यही ढङ्गले खाएका हुन्छौँ, होइन। र समाजमा चाहिँ के भन्दाखेरि नि असन्तुष्टिका अभिव्यक्तिहरूलाई एक ढङ्गले उचाल्नका निम्ति, होइन, समाजको मनोविज्ञान बुझेर, होइन, त्यो क्षणिक लाभ हुने खालका कामहरू गर्न कोही पात्रहरू अघि सर्छन् र त्यो रोमाञ्चक त्यसले चाहिँ नि नतिजा पनि देखाइदिन्छ र त्यो हाम्रो देशमा पनि भएकै छ।
त अब यो चुनाव पूर्व तपाईँहरू महाधिवेशनमा हुनुहुन्छ, अब यहाँ धेरै आकलनहरू हुन्छन्, कहीँ मध्यावधिका कुराहरू छन्, कहीँ आवधिक बोली गरेर हुन पनि सक्छ, त्यो त हुनु नै पर्छ। 84मा एक्लै चुनावमा जाँदा यो पार्टीको हविगत के होला, अहिले त यस्तो छ, भोलि के होला, यी किसिमका अड्कलबाजीहरू सुनिन्छ पनि। र तपाईँको पार्टीभित्र पनि दुई थरी भोइस सुनिन्छ, होइन अब हामी 84मा चाहिँ माओवादीसँग मिलेर चाहिँ समाजवादी बनाएर जाने हो, होइन एक थरले भन्यो एमालेमै फर्केर भए पनि आफ्नो भविष्य त सुनिश्चित गर्नुपर्छ, यस किसिमको भोइसहरू कङ्ग्रेससँग जाने कि एमालेसँग एउटा एलायन्सको कुरा के हुन्छ? 84मा एक्लै जाने कि तपाईँहरू चाहिँ फेरि कसैको चाहिँ फेरो समात्नुपर्ने हो?
समाज यो एउटा कुरा त यो मिसन 84 भनेर गरेकै कुराहरू चाहिँ यो भाष्य नै गलत छ। एउटा चुनावदेखि अर्को चुनावसम्म जाने खालको कुराको चाहिँ यो तपाईँको चक्रव्यूह मार्फत चाहिँ म यो चक्रव्यूहमा फस्ने खालको कुरा म गर्न चाहन्न, होइन। एउटा चुनावदेखि अर्को चुनावमा जाने चक्रव्यूहका कुरा मात्रै हो त्यो, होइन। कुरा सही त के हो भनेर भन्नु होला भने एउटा चुनावमा पाएको म्यान्डेटबाट, होइन, जनादेश प्राप्त पार्टीले 5 वर्षसम्म गर्ने क्रियाकलाप र योगदानहरूले अर्को चुनावमा ऊ अनुमोदित हुने र नहुने कुराको निर्कल गर्छ, होइन। एउटा चुनावबाट अर्को चुनाव कसरी जित्ने भन्ने मात्रै त्यस्तो खालको गणितको मात्रै खेलमा मान्छेहरू लाग्यो भनेर भने त्यसले समाजमा रूपान्तरण ल्याउँदैन, परिवर्तन ल्याउँदैन, मान्छे इच्छा आकाङ्क्षा परिपूर्ति गर्न सक्दैन, मान्छेलाई निराश मात्रै बनाउँछ र चाहिँ मान्छेको छनौट अर्को पनि हुनसक्छ। त्यसो भएर हामी अहिले के भन्छौँ भनेर भन्दाखेरि जसरी चाहिँ हिजोको गठबन्धन हामीले गऱ्यौँ त्यो एउटा विशिष्ट परिस्थितिमा गरेका थियौँ र त्यो गठबन्धन अब सधैँको निम्ति त्यस्तै गठबन्धनको मोडेल काम लाग्छ भन्ने छैन र त्यो एकपटक चाहिँ प्रयोग भइसकेको मोडेल अर्कोचोटि अर्को मिसन 84कै कुराकानी गर्दा, होइन, सबैले मिसन 84 भनेका छन्, हामीले पनि त्यो तपाईँकै कार्यक्रममा पनि म भन्न चाहन्छु, यदि 84मा जाने खालको कुरा हो भने वामपन्थीहरूले त्यो जुन 65 झन्डै 64-65% जुन भोट ब्याङ्क वामहरूको छ, एउटा कुनै वामको होइन, सबै वामहरूको छ र दुईटा वाम मात्रै मिल्दाखेरि पनि झन्डै 2/3 बहुमत ल्याउन सक्ने परिस्थिति हिजोको दिनमा भयो नि त। नेकपाकालीन अवस्थामा कमरेड केपी ओली र कमरेड प्रचण्ड मिल्दा, होइन, पूर्व नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाएर नेकपा बनाउँदा त्यस्तो शक्ति आर्जन भएको थियो नि त। त्यो शक्ति आर्जन हुँदाखेरि दुनियाँले के भनेका थिए भन्दाखेरि कम्युनिस्टको हाई हाई हुने भयो, अब 20 वर्ष खान्छ यिनीहरूले र खाए खाओस्, तर मुलुकको समृद्धि हुन्छ भनेर भने, जनताको समृद्धि हुन्छ भनेर भने, नेपाली जनता सुखी हुन पाउँछन् भनेर भने, नेपाल समृद्ध हुन्छ भनेर भने त्यो कोही बात छैन, त्यो हामी स्वीकार गर्न तयार छौँ भनेर त काङ्ग्रेसले भन्यो नि।
अब 20-25 वर्ष खान्छ यिनीहरूले।
काङ्ग्रेसको त्यो उदारताका निम्ति म जय नेपाल भन्न चाहन्छु, स्यालुट गर्न चाहन्छु। त्यो धैर्यता पनि हामीसँग त भएन नि। उत्ताउलो हाम्रो उन्मादले कहाँ पुर्यायो त भन्दाखेरि हामी 5 वर्ष पनि टिक्न सकेनौँ, होइन।
हो त,
पार्टीभित्रको आन्तरिक झमेलालाई देखाएर, होइन, मुलुकलाई अस्थिरताको रसातलमा पुर्याएर, होइन, दुई दुई पटकसम्म संसद विघटन गरेर प्रतिगमनको मतियार बनेर, होइन,
कहाँ त्यति भन्नुभयो र अस्ति मात्रै एमाले अध्यक्ष केपीजीले के भन्नु, केपी ओलीजीले भने मैले सदन विघटन नगरेको भए त यो पार्टी नै सिद्ध्याइसकेको थियो, दक्षिणपन्थीको पाउमा लगेर पार्टी बुझाइसकेको थियो भनेर भन्नुभयो त अस्ति। दुई पटक मैले सदन विघटन नगरेको भए एमाले भन्ने पार्टी नै रहँदैन थियो, काठमाडौँ जिल्लाको चाहिँ अधिवेशनमै बोल्नुभयो नि उहाँले।
अब त्यो कहाँनिर कुन चाहिँ पोइन्टलाई उहाँले रियलाइज गर्नुभयो, सायद एउटा जङ्चरमा उहाँले चाहिँ त्यो उहाँ जुन दिन थर्कमान हुनुभएको थियो, त्यो थर्कमान हुनुभएको कुरालाई चाहिँ लिनुभएको होला। कारबाहीको कुरा, किनभने यताबाट नि कारबाही गर्ने उताबाट नि कारबाही गर्ने, त्यो पार्टीको त्यस्तो चरम चाहिँ असन्तुष्टि र चाहिँ नि
हो त, अब पार्टीको नाम नेकपा थियो, चुनाव चिन्ह तपाईँहरूले लगिहाल्ने, अब उहाँहरूको समूह के हुन्थ्यो, कारवाही ठोकेको ठोकै हुनुहुन्थ्यो, सडकमा आएको होइन त, कार्की ब्याङ्क्वेटमा बैठक थियो, अर्कोतिर बालुवाटारले बैठक गरेको गरै थियो, त्यो त देखियो शक्ति प्रदर्शन
नहुने त्यो खालको अवस्थामा त्यो बेलामा अनेक थियो। सायद त्यही जङचरबाट तर्सित हुनुभएको हो भनेदेखि चाहिँ नि उहाँले भनेको कुरामा केही सत्यता होला भनेर बुझ्न सकिन्छ। तर त्यो चाहिँ के भन्दाखेरि नि समय त एउटा निमेष गएपछि के हुन्छ त भन्दा हाम्रा 10 भाइले धोका नदिएको भए होइन, 10 भाइले धोका दिएर त्यो खालको कुराहरू चाहिँ नि विद्रोहको कुरामा नगरेको भए अथवा 10 भाइले ठिक ढङ्गले चाहिँ नि गरिदिएको भए, संवाद गरिदिएको भए, दुईजना नेताको बिचमा मात्रै पनि छलफल हुन पाएको भए होइन, केपी ओली र चाहिँ माधव नेपालको बिचमा मात्रै पनि कुराकानी गर्ने वातावरण भइदिएको भए होइन, त्यो खालको चाहिँ न एकले अर्कालाई कारवाही गर्ने, न चाहिँ के भन्दाखेरि नेकपा एमाले चाहिँ पार्टी फुट्ने, न एमाले कमजोर हुने, त्यो कुनै पनि कुरा हुँदैन थियो होइन।
डिसिजन लिएको भए पार्टी फुट्ने, त्यहाँ गल्ती भने 10 भाइकै देख्यो।
अब त्यो त जे उद्देश्यका साथ जानुभएको थियो त्यो उद्देश्य उहाँहरूले त्योभन्दा फरक ढङ्गले चलिदिनु भएको छ।
अब एउटा रियलाइजेसनको समय पनि आयो सम्भव त लाग्छ। अहिले बाहिर हल्ला पनि छ गङ्गालाल तुलाधर सर, पूर्व राष्ट्रपति अहिले बजारमा हल्ला छ, एमालेका नेताहरूले पनि बेला बखतमा त्यसलाई नकार्दै हुनुहुन्छ, तर त्यो सत्य कहिले साबित हुन्छ त्यो हेर्न बाँकी छ। एमालेको सक्रिय सदस्य नवीकरण गर्नुभएको भन्ने कुरा आयो, उहाँले गरिसक्नु भएको छ। त यो परिस्थिति हुँदा उहाँ एमालेको सक्रिय राजनीतिमा आउने भन्ने विषयलाई लिएर अहिले उहाँहरूको पार्टीभित्रको सतहमा आइसक्यो। अब विवादहरू जिल्ला जिल्लाको पनि देखियो, हरेक कुराहरूमा उहाँहरूको ग्रुपिजम देखिसकेको छ। एमाले अध्यक्ष या बरु पोलिटिक्समा आउने सवालमा विद्या भण्डारी आउँदाखेरि पुनः एक हुने या त्यो सम्भावना, बृहत्तर कम्युनिस्टहरूको मोर्चाबन्दी हुन सक्ने सम्भावना या उहाँको जुन सक्रियता अब देखिन थालेको छ, ठिक कि गलत?
अब त्यो चाहिँ कस्तो छ भनेर भन्नु होला भनेर म एउटा कुरा सम्झिरहेको थिएँ तपाईँले यो कुरा गरिरहँदाखेरि। उहाँहरूको बेला कुनै बेला नि उहाँहरूको बेला केपी ओली कमरेड र विद्या भण्डारी कमरेडको असाध्यै धेरै कुरा मिल्थ्यो होइन। जस्तो उहाँले संसद विघटन गर्दै हुनुहुन्थ्यो होइन, सरकार बनाउने र गिराउने त्यो रोटेपिङ घुमिरहेको थियो। त्यस्तो बेलामा राति 12 बजेको समयमा पनि होइन बालुवाटारबाट एउटा लिखितम लिएर कहिले केपी ओलीजी आइपुग्नु होला भनेर फेरि कलमको बिर्को खोलेर सही गर्नका निम्ति ढोकैमा कुरेर चाहिँ बस्नुभयो राष्ट्रपतिजी, यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो भनेर त्यति बेला टिप्पणी भएको थियो। त्यो टिप्पणी भएको कुरालाई हेर्ने हो भनेदेखि चाहिँ उहाँ एमालेभित्र कुनै पनि बेला फर्केर एमालेको अध्यक्ष हुने मनसाय राख्नुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, नेकपा एमाले म हाँक्छु किनभने मदनको विरासत पनि उहाँले बुझ्नु भएको छ। मदनको नाम लिँदा लिँदै एक ठाउँमा त उहाँ भक्कानिनु पनि भयो। त्यो हिसाबले हेर्दाखेरि उहाँले चानेचुने तरिकाले त्यत्तिकै छोड्नु होला जस्तो लाग्दैन। बरु चाहिँ नि उहाँको निम्ति चाहिँ नि अहिलेका लागि दुईवटा अप्सन रे। एउटा अप्सन भनेर भनेको राज्यले दिएको चाहिँ त्यो राष्ट्रपतीय जुन सम्मान र सुविधा हो त्यो चाहिँ उहाँले नेकपा एमालेको सदस्य भएपछि त त्याग्नुपर्छ नि। त्यो त्याग्नका निम्ति मेरो विचारमा विद्या भण्डारीलाई कोही आइतबार कुरिराख्नुपर्छ जस्तो लाग्दैन। त्यो त्याग्न उहाँ तयार हुनुहुन्छ अनि त्यागेर उहाँ चाहिँ नेकपा एमाले भित्र आइसके पछाडि नेकपा एमालेको त्यो सर्वोच्च निकाय केन्द्रीय कमिटी र केन्द्रीय कमिटीको पनि त्यो सर्वोच्च स्थान माथिको भनेको पार्टी अध्यक्ष हो। त्यो पार्टी अध्यक्ष चाहिँ पाउने कि नपाउने अथवा केपी ओली पछाडिको त्यो खालको चाहिँ नि सक्सेसरको रूपमा उहाँले त्यहाँ त्यो आफ्नो भूमिका हुन्छ कि हुँदैन त्यो राम्ररी हेरिराख्नु भएको छ। उहाँ अहिले सर्वेक्षण गर्दै हुनुहुन्छ यति बेला। यदि सर्वेक्षणले चाहिँ त्यो चाहिँ उहाँलाई त्यो म्यान्डेट दियो भने उहाँ त्यहाँभित्र आउनुहुन्छ र त्यो आउने कुरा पक्का भइसके पछाडि अब फेरि अर्को पटक चाहिँ केपी ओलीजी थर्कमान पर्नु हो भनेर भन्ने सुन्छु म। यदि उहाँ थर्केको कुरा हो भनेर भने त्यो बेठिक हो होइन। हिजो चाहिँ उपयोग गर्नु पर्दा होइन एउटा लिखितम लिएर जाने, अर्को कलमको बिर्को खोलेर सही गर्न तयार भएर बसेको एउटा परिस्थिति हो।
भने अब एमाले अध्यक्ष ओलीका निम्ति सबैभन्दा बढी थ्रेट या भनौँ कसैबाट खतरा छ भनौँ पोलिटिक्सका निम्ति विद्या भण्डारी नै हो।
अब त त्यस्तो देखियो नि त। उहाँ किन आउन खोज्नु भएको?
विद्या भण्डारी के शक्तिशाली नै हुनुहुन्छ एमाले भित्र अहिले लाग्छ तपाईँलाई? उहाँको पावर कति छ के लाग्छ?
हिजो राष्ट्रपति बन्नुभन्दा अगाडि पनि उहाँ चाहिँ एउटा शक्ति केन्द्र चलाउने खालको कुरामा उहाँलाई चाहिँ हुटुटी हुन्थ्यो।
ए अँ उपाध्यक्ष हुँदा
त्यो हुटुटी हुन्थ्यो र शक्ति केन्द्र चलाएर एउटा गुट चलाएर बस्ने खालको कुरामा उहाँको चाहिँ के भने हुन्थ्यो। त्यो गुट चलाएर बस्दाखेरि पनि त्यो गुटको अन्ततगत त त्यसको सहयोग कसलाई त भन्दा केपी गुटलाई नै थियो होइन, केपीलाई नै ठुलो बनाउने खालको कुरामा हुन्थ्यो।
अर्को समूह त माधव नेपाल समूह।
त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो चाहिँ अब दुनियाँलाई चाहिँ उदेक लाग्ला, मलाई चाहिँ त्यति धेरै उदेक लाग्दैन। किन भनेर भनेदेखि चाहिँ उहाँहरूको बिचमा कुनै दिन मिल्ती थियो भने कुनै दिन बेमेल पनि हुन्छ। त्यो पोलिटिक्स त यस्तै नै हो
मित्रता नै, मित्र नै अब शत्रु भएपछि त राजनीति यही त हो नि उहाँहरूका निम्ति।
होइन, अब यस्तै हुनसक्छ।
अब आन्तरिक राजनीतिमा त्यो होला।
त्यस कारणले त्यस जेसुकै कारणले उहाँ प्रवेश गरिसक्नु भए पनि त्यो चाहिँ होइन, त्यो गेम हेर्न रोचक नै हुन्छ। ल, त्यति चाहिँ हो।
सर अन्तिममै छु म, एउटा दुईवटा प्रश्न गरौँ। खास गरी अहिले जनतामा देखिएको निराशा तपाईँले देखिरहनु भएको छ, सरकारमा तपाईँहरू पनि हुनुहुन्छ। अब अहिले त तपाईँले देखिरहनु भएको छ नयाँ पुराना सबै पार्टीहरू आउनु भएको छ, भागभन्डा पनि चलिरहेकै छ। आखिर यो राजनीति सबै कुरा भागभन्डा नै हो त? त्यसो भए जस्तो देखियो राजदूतमा भागभन्डा चलिरहेको देखियो, नयाँ आए पनि मलाई त्यही चाहियो भनेको छ, काम गरेको छैन, सडकमा जनता रोइरहेको छ। राजनीति कसका निम्ति गर्दै हुनुहुन्छ पोलिटिक्स गर्नेहरूले?
राजनीति भागभन्डा होइन। राजनीति भागभन्डामा जुन ढङ्गले परिभाषित भइरहेको छ त्यो दुखान्तकारी कुरा हो, असाध्यै हाम्रो लागि सुइसाइडल हो र मूलधारको राजनीतिक शक्तिप्रति चाहिँ दुनियाँको वितृष्णा बढेर जान सक्ने सम्भावनालाई यसले झन् उजागर गर्छ। यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। जे कुरामा पनि मूल्य मान्यता भन्ने हुन्छ होइन। एउटा गेम खेल्दा होइन, गेममा जसरी चाहिँ रुल अफ लको चाहिँ कुरा हुन्छ होइन, अनुशासनका कुराहरू हुन्छन्, राजनीतिमा झन् त्योभन्दा बढी हुनुपर्दछ।
हो
सरकार चलाउँदा, राज्य चलाउँदा, राज्यको संयन्त्र चलाउनेहरूले अझ त्योभन्दा बढी राम्रोसँग हेर्नुपर्छ। त्यस कारण राजदूत नियुक्ति गर्दाखेरि होस् अथवा अरू राजनीतिक नियुक्ति गर्दाखेरि होस्, अझ म त भन्छु मन्त्री बनाउँदासम्म पनि होइन, अझ त्योभन्दा अगाडि सांसद बनाउँदासम्म पनि होइन, मान्छेको योग्यता, मान्छेको चाहिँ भूमिका, त्यो मान्छेबाट हुन सक्ने त्यो चाहिँ भोलिको योगदान, यी सबै खालको कुराहरूलाई महसुस गरेर अथवा हिसाब किताब गरेर पार्टीहरूले गर्न सक्नुपर्ने हो होइन। पार्टीहरूले त्योभन्दा अर्को बाटो लिने गरेका छन् मान्छेहरूको छनौटमा है, चाहे सांसदहरूको टिकट दिँदाखेरिको बेलामा होस्, छनौट गर्दा होस् अथवा मन्त्री बनाउँदाखेरि होस् होइन, एउटा ठाउँबाट चाहिँ उहाँहरू चुकिसकेपछि अर्को ठाउँमा नचुक्ने चाहिँ कुनै सम्भावनै हुँदैन त भन्ने खालको कुरा चाहिँ हेर्ने हो भने अर्को ठाउँबाट अर्को ठाउँमा पनि चुक्ने नै हुन्छ। त्यस कारणले एकपछि अर्को गर्दै उहाँहरू नराम्ररी जनताको आँखाबाट गिर्दै किन हुन्छ भनेर भने जे काम गरे पनि आहा भन्ने खालको नि छैन।
छैन।
एक दुईटा राम्रा कामहरू गरेका छन्, राम्रो काम गर्दा त आहा भनेकै छन् नि जनताहरूले। नेपाली जनता कस्तो जनताको हो भनेर भन्दा के अरे पङ्क्ति हो भनेर भने कमरेड मदन भण्डारीले भन्नुहुन्थ्यो, यी म नेपाली जनता भनेका जीवित भगवान हुन्, जीवित भगवानले पानीको पानी दुधको दुध छुट्याउन सक्छन् भनेर भन्नुहुन्थ्यो। हुन पनि उहाँले भन्नुभयो जस्तै हाम्रो नेपाली जनताको पङ्क्ति जो हुनुहुन्छ, सम्मानीय पङ्क्ति जो हुनुहुन्छ, आदरणीय पङ्क्ति जो हुनुहुन्छ, उहाँहरूलाई धेरै ठुलो कुरा दिनु पर्दैन। हेर्नुहोस्,
यो आजको यो सबै खेलो मेलो जति भयो यसको पछाडि केही भाष्यहरू जस्तो बनाइयो, नेपाली जनता भेडा हुन् पनि भनियो,
गलत
तपाईँले भन्नुभयो नेपाली जनता भगवान पनि हुन् भन्नुभयो।
ठिक हो, त्यही
एक थरीले त के भन्छन् भने यो त सतीले सरापेको हो नि, यहाँ त के चल्छ र भने
गलत कुरा, गलत भाष्य हो त्यो। त्यो निराशा, त्यो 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 निराशाको चरम अभिव्यक्ति हो।
सतीलाई दोष दिने, सतीलाई दोष दिने,
त्यो हाम्रा कारणले, हाम्रा कर्मले होइन परिस्थिति सिर्जना भएको हो होइन, सतीको कुनै दोष छैन त्यसमा। हेर्नुहोस्, र
यो देशै बन्दैन, यो सतीले सरापेको भन्नुहुन्छ धेरैले।
गलत कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यी पात्रहरूले जे गरिरहेका छन्, यिनीहरूले गरेका चाहिँ कार्यशैलीहरू परिवर्तन हुने बित्तिकै होइन, मलाई लाग्दछ यी पात्रहरू सम्पूर्ण रूपले बेठिक होइनन्, सम्पूर्ण रूपले अपराधी पनि होइनन् र नयाँ जो पात्र आइरहेका छन् र तिनीहरू कुनै पनि हिसाबले टिकी झिलझिल परेका, झमझम स्टिकोट लाएका, कानमा फुल सिउरेर आएका होइन, जुनसुकै बेला पनि छम्ती नाचिरहने जस्ता त छैनन् नि होइन। र यिनीहरू चाहिँ पुराना पात्र भनेर भनेका सबै काम नलाग्ने, खिया परेका होइन, अपराधी हुन् भनेर भन्ने कुरो छैन। तर उनीहरूले आफूलाई परिवर्तन गर्नु पर्यो, कार्यशैली परिवर्तन गर्नु पर्यो होइन, उनीहरूका चाहिँ तौर तरिकाहरू परिवर्तन गर्नु पर्यो, उनीहरूका तौर तरिका परिवर्तन भएर जनसेवी बन्नु पर्यो, जनउत्तरदायी बन्नु पर्यो, जनसेवक बन्नु पर्यो र त्यो हिसाबले चाहिँ उनीहरू समर्पित भएर लाग्नु पर्यो होइन। त्यो समर्पित भएर लाग्ने पार्टी नेताहरू को भोलि पनि उनीहरूकै गुन्जाइस छ, अरूको गुन्जाइस म देख्दिनँ।
है सर, जाँदा जाँदै सोधिहालौँ, यो देशमा नेता जति दोषी छन् कर्मचारी पनि देखिन्छ। अहिले यो जुन वैकुण्ठ अर्यालजीको प्रकरण आयो, ब्युरोक्रेटको हेड करप्सनको मतियार भएको जस्तो चित्रण गरियो, जस्तो देखियो। देश कहाँ छ? कर्मचारीको हेड भ्रष्टाचारमा चुर्लुम्म छ भने यो देश ठिक छ भने बुझ्छ मान्छेले?
अब उहाँ न्यायिक कठघरमा उभिसक्नु भएको छ डाक्टर वैकुण्ठजी, होइन?
लाग्छ तपाईँलाई सर?
अब उहाँले चाहिँ आफूमाथि प्रश्न उठिसकिसके पछाडि सुरुकै दिनमा राजीनामा दिने अथवा बिदा लिने के हुन्छ होला नि, त्यसको प्रक्रिया विधि के हो, होइन? अब न्यायिक खालको प्रक्रियाबाट आफू दोषी भए दोषी, आफू निर्दोष भए निर्दोष, जेसुकै भए पनि न्याय दिन ढिलो गर्नु भनेर भनेको न्याय नदिनु हो भन्ने जस्तै म माथि न्याय दिने कुराहरू ढिलो नहोस् भनेर उनले मार्ग प्रशस्त गरेको भए हुन्थ्यो भन्ने मलाई लागेको हो। अब जुन तरिकाले चाहिँ उनलाई आज आक्षेप लागेको छ, जुन तरिकाले उनी आज आरोपित भएका छन्, त्यो यो चाहिँ ब्युरोक्रेसीको यो सबभन्दा माथिल्लो प्रधानमन्त्री, जनताको प्रतिनिधिका हिसाबले प्रधानमन्त्री सबभन्दा उच्चतम ठाउँमा, हेर्नुहोस्, त्यस्तो शक्तिशाली मान्छे यसरी चाहिँ साँच्चै उहाँको कर्मले पतित हुने ठाउँमा लगेको हो भने यो जतिको दुर्भाग्यपूर्ण र यो जतिको चाहिँ घिनलाग्दो कुरा केही पनि
ल हेर्नु त, कर्मचारीको हेड भनेको प्रमुख सचिव, मुख्य सचिव, के मेसेज दियो त? आज अदालतले एउटा नजिर स्थापित गर्यो, एउटा भाष्य बनायो, भ्रष्टाचार गर्नु भनेको नैतिक पतन हुनु होइन भनेर भाष्य बनायो, ठिक हो?
होइन। अब
भ्रष्टाचारी हुनु भनेको नैतिक रूपमा पतन हुनु होइन रे, ठिक हो कि होइन?
सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयप्रति चाहिँ मैले आँखा चिम्लेर मैले स्वागत गर्नै पर्छ। तर त्यसले कस्तो खालको चाहिँ कन्सिक्वेन्सेसहरू, कस्तो खालको चाहिँ परिणतिहरू होइन त्यसले सिर्जना गर्छ भन्ने खालको कुरा चाहिँ त्यो धेरै नै विचारणीय कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ
भ्रष्टाचारी पनि नैतिक पतन हो कि होइन? अदालतले होइन भन्यो। जनरली तपाईँको पोइन्ट अफ भ्यू तपाईँको के लाग्छ?
म त नैतिक पतनै हो देख्छु। भ्रष्टाचारी हुनु भनेर भनेको, दुराचारी हुनु भनेर भनेको अरूभन्दा एक कदम अगाडि सरेर छिटो चाहिँ आफूलाई सम्पन्न बनाउनका निम्ति होइन सम्पूर्ण रूपले आफूलाई नैतिक पतन गराउने जुन खालको काम गरेको छ त्यो नै आचारको भ्रष्टाचार होइन, भ्रष्ट आचरण हुनलाई भ्रष्टाचार भन्ने नै हो। जब आचरण नै चाहिँ भ्रष्ट छ भनेर भने उसलाई कसरी उसलाई ठिक भन्न सकिन्छ र?
हस्, समयको लागि धन्यवाद छ।
धन्यवाद। हस्।
दर्शकवृन्द, आजको चक्रव्यूहमा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव तथा पूर्व मन्त्री डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्थ्यो। उहाँसँग आजको संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।